सम्पूर्णलाई दर्शन नमस्ते छ। अहिले हामी पोखराको सीताराम प्लटिङमै छौँ हामी। अनि के अरे ए सीताराम प्लटिङको मितेरी टोलमा छौँ हामी अहिले यहाँ।
मितेरी टोलमा, मितेरी टोल, मितेरी।
हामीले यो ठाउँ ठाउँमा हाम्रो युके अमेरिकाबाट आएको सहयोगहरू तपाईँहरू समक्ष पुर्याउनको लागि हामीले ठाउँ ठाउँमा रासन सहयोग अभियान तपाईँहरूलाई दिन लागिरहेका छौँ। यसमा आज यसैमा 10 र 15 अनि 17 को वडा नम्बर 17, वडा नम्बर 15 अनि 10 को हाम्रो वडा नम्बर 15 को दाजुसँग समन्वय गरेर हाम्रो सरकारको नियमलाई सम्मान गर्दै दाईको स्वीकृति लिएर हामीले यो काम गर्नु गइरहेका छौँ। दाजु नमस्ते हजुरलाई।
नमस्कार,
आजको विषयमा तपाईँको बारेमा र यो के भइरहेछ भन्ने कुरा भनिदिनु हुन अनुरोध गर्दछु दाजुलाई।
धन्यवाद बहिनीलाई। म वडा नम्बर 15 नेपाली काङ्ग्रेसको सभापति, वालिङ नगरपालिका, हाल चाहिँ वडा नम्बर 15मा मेरो कर्मथलो छ। आज चाहिँ यस यो के भन्छ अरे कोरोना सङ्क्रमित अभियानमा चाहिँ हाम्रो चाहिँ अरुण तमु ज्यू र साथै माइला कान्छा हाम्रो बहिनी र अन्य उहाँका सहयोगीहरू मार्फत यहाँ तपाईँहरूलाई चाहिँ आज हाम्रो 17 नम्बरको भाइ बहिनीहरू, 15 नम्बरको भाइ बहिनीहरू र 10 नम्बरको भाइ बहिनीहरूलाई केही राहत चाहिँ वितरण गर्ने भनेर उहाँहरू चाहिँ युकेमा बसोबास गर्दै आउनुभएको थियो। हाल चाहिँ यो लकडाउनको उसले गर्दा, फ्लाइटको उसले गर्दाखेरि चाहिँ यहाँ अड्केर बस्नुभएको। उहाँहरूले चाहिँ आफ्नो साथीहरूलाई, सङ्घ संस्थाहरूलाई गुहारेर यहाँ तपाईँहरूको चाहिँ यो सहयोग गरिराख्नु भएको छ। यो कुनै सरकारी सहयोग होइन। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अति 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 विपन्न, अति आवश्यक भएको व्यक्तिहरूलाई मात्रै यो राहत पुर्याऊँ भनेर चाहिँ उहाँहरूले चाहिँ यो आफ्नो चाहिँ यस्तो चाहिँ माया मारेर उहाँ चाहिँ यो हाम्रो लागि चाहिँ खटिएर चाहिँ यो अभियान चाहिँ गरिराख्नु भएको छ। म हृदयदेखि र तपाईँहरू सम्पूर्णको तर्फबाट चाहिँ उहाँहरूका सहयोगी हातहरूलाई पनि चाहिँ धेरै धेरै चाहिँ म धन्यवाद दिन चाहन्छु र पशुपतिनाथसँग प्रार्थना गर्दछु कि उहाँहरूलाई सधैँभरि चाहिँ यसरी हाम्रो चाहिँ हामी दुखी गरिब हामी जनतालाई चाहिँ उहाँहरूले चाहिँ सेवा गर्ने मौकाहरू चाहिँ प्रदान भइराखोस् र मिलिराखोस् र उहाँहरूको उत्तर उत्तर प्रगति होस् भन्दै म चाहिँ यहाँ बहिनीहरूलाई एक फेर फेरि चाहिँ हाम्रो चाहिँ अरुण तमुजी अनि हाम्रो चाहिँ माइला कान्छा बहिनी यी अभियन्ता र उहाँहरूका सहयोगी हातहरूलाई चाहिँ मुरी मुरी धन्यवाद मेरो व्यक्तिगत तर्फबाट र यहाँ सम्पूर्ण भाइ बहिनीको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै म अन्त बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नेपाल सरकारले तपाईँको यो प्रदेश नम्बर 4 मा कतिवटा वडाहरू छन् त्यो मलाई थाहा छैन, तर कुनै वडाले समन्वय गरेर बाँड्न दिएको छैन भने तपाईँको वडाले के सरकारको नियम विरुद्ध काम गर्नुभएको हो?
भएन, नियम विरुद्ध होइन कि एउटा यो मानवताको नाताले चाहिँ गर्नुभएको हो होइन।
यस
उहाँलाई चाहिँ यसरी चाहिँ गर नगर भनेर पनि त चाहिँ सरकारले कुनै चाहिँ उर्दी जारी गरेको होइन। यो चाहिँ एउटा मानवताको नाताले तपाईँहरूले पनि चाहिँ होइन एउटा मानवताको नाताले गर्नुभएको।
यस
त्यस्तै चाहिँ हाम्रो वडा अध्यक्षज्यूले पनि एउटा मानवताको नाताले चाहिँ ठिक छ दाइ बाँड्नुहोस्, सके म पनि आउँछु, मलाई पनि बोलाउनुहोस् भनेर भन्नुभएको। मैले चाहिँ उहाँलाई हिजो उहाँसँग पर्मिसन लिएको हो, तर चाहिँ उहाँको काम विशेषले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अहिले यहाँ उपस्थित हुन पाउनु भएन। त्यसले गर्दा हामीले चाहिँ यहाँका टोल अध्यक्ष, टोल विकास संस्थाको अध्यक्ष मनमाया गुरुङज्यूसँग पनि हामीले चाहिँ स्वीकृति लिएको हो। उहाँले स्वीकृति दिनुभयो। यसरी चाहिँ हामी दुखी गरिबलाई चाहिँ यसरी चाहिँ सहयोगी हातहरूले सहयोग गर्छन् भने किन नदिने? अब मैले यो कुरा बुझ्दिनँ कि होइन यी वडाको जनप्रतिनिधिहरूले किन रोक्नुहुन्छ होइन? उहाँहरूले ठिक छ, उहाँहरूले सरकारी राहतहरू चाहिँ बाँड्नुहुन्छ, बाँड्नुभएछ, सङ्घ संस्थाबाट पनि गुहारेर बाँड्नुभएछ, एकदम चाहिँ उदाहरणीय काम गर्नुभएछ। र यसरी चाहिँ कुनै भाइ साथीहरूले, कुनै चाहिँ सहयोगी दाताहरूले चाहिँ सहयोग गर्छु भनेर आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने हामी यो कुनै पनि वडाले चाहिँ रोक्न यो मलाई नजायज जस्तो लाग्छ। किनभने चाहिँ होइन हामीले चाहिँ नियम, सरकारको नियम मात्रै पालना गरेर पनि भएन नि। यहाँ जनताहरू चाहिँ भोकभोकै मर्ने, सरकारले चाहिँ सरकारको नियम पालना गरेर चाहिँ हामी घरभित्र थुनिएर बस्नु पनि त भएन नि। त्यसले गर्दाखेरि यहाँ तपाईँहरू चाहिँ निडर भएर चाहिँ आफ्नो अभियन्तामा लागिराख्नुहोस्। हामीबाट चाहिँ हुने सहयोग हामीले जे सक्छौँ हामी चाहिँ तपाईँलाई गर्न हामी तयार छौँ।
एकदम ताली बजाओ।
तपाईँहरू पछि नसर्नुहोस्, तपाईँहरूको साथमा चाहिँ हामी सबै जनता छौँ। धन्यवाद, नमस्कार।
उहाँ मेरो दाइ चाहेको नै यो हो।
हो त्यहीँ बस्नुहोस् दिदी।
वडा नम्बर 15 र वडा नम्बर 10 को आज त होइन, आज त उहाँ त वहीँ थियो नि।
आज त यहाँ नि उहाँको लागि त।
आज चाहिँ वडा नम्बर 9 र वडा नम्बर 10 को अध्यक्षज्यूहरूको साथमा उहाँहरूको प्रतिनिधिहरूलाई माइला–कान्छा लकडाउन सहयोग अभियानबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ, किनभने हजुरहरूकोबाट हामीले अनुमति पाएर यी गरिब दुखी जनता, हामी पनि दुखी नै हौँ के दाइ होइन, यिनीहरूको चुलो जलाउन थोरै सहयोग गर्न पायौँ, यसको लागि हजुरहरूलाई धेरै धन्यवाद।
एकदम एकदम।
अनि बहिनी टोल विकास समितिको बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हजुर त आफै एउटा नारी हुनुहुन्छ होइन, नारी भएर घर चलाउन कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई थाहा भएर जुन काम हामीलाई जुन यो स्वीकृति दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै, पैसा कसले पठाएको भन्ने कुरा हामी दुईजनाले होइन, हामी चारजनाले होइन, यो पैसा यो रासन तपाईँहरूलाई हामीले दिएको होइन, होइन, हामी त एउटा माध्यम मात्रै हो। यसमा चाहिँ कताबाट के आयो भन्ने कुरा सुन्नुहोस्। तपाईँहरूको आजको चुलो जलाउन सक्षम, चुलो जलाउने सहयोग गर्नुहुने दाताहरूको नाम सुन्नुहोस् है। गौबहादुर गुरुङ युके क्यामरालीबाट 7250, लालमाया गुरुङ युके क्यामरालीबाट 7250, नरेन्द्र राई युके क्यामरालीबाट 3625, हिमा देवी र देव गुरुङ युके क्यामरालीबाट 3625, हिरा देवी र देव गुरुङबाट ए बापु यस्तो युके फाम्रोबाट 3625, ओमबहादुर गुरुङ युके फाम्रोबाट 3625, शालिग र टोपिला पुन 25, जमुना गुरुङ ननिटनबाट युके ननिटनबाट कता गयो कहाँ पुग्यो ननिटनबाट 3625, 6004बाट भन्नुभयो। यो कामलाई म जनता सामु, हाम्रो दिदीबहिनी सामु पुर्याउन चाहन्छु। उहाँको 300 पाउन्ड पठाएकोमा 145को दरले 43,500 रुपियाँ पठाउनु भएको छ। त्यसरी नै श्रीमान मोहनबहादुर र धर्मवती गुरुङ दिदी, मेरो दिदी यहीँ हुनुहुन्छ यहाँ, उहाँ त्यसरी नै दिदीको नै दिदीबाट 10,000। यसरी नै यामप्रसाद गुरुङ र दिपु गुरुङ भुम्दी लन्डन उलुइसमा बस्नुहुन्छ, विजयपुर डी गाउँको, अहिले लन्डन अबिउडमा बस्नुहुन्छ।
ए यहाँ लाइभ दिनका दिन राहत कार्यक्रम भोलि
त्यसरी नै यामप्रसाद दिपु दिदी, यामप्रसाद दाई र दिपु दिदी चाहिँ पुम्दी भुम्दी गाविसको हो, उहाँ चाहिँ अहिले लन्डनको अबिउडमा बस्नुहुन्छ उलुइसमा। ए पैसा 5,000 उहाँको तर्फबाट। अनि अर्को पार्वती गुरुङ चित्रे पर्वत घर भई लन्डनको अहिले वेम्बलीमा बस्नुहुन्छ, उहाँबाट 10,000 गरेर आज जम्मा 1,35,500 पैसा पाएकोमा हामीले 110 घरलाई गरेका छौँ। बोक्न नसक्नेहरू त्यहाँ आएको छ, उहाँहरूलाई दिएको छ। यी सम्पूर्ण सहयोगी हातहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? ल भन्ने बजाइदिनु। धन्यवाद, धन्यवाद। यो चाहिँ हामी एउटा माध्यम मात्रै हो। तपाईँहरूले टोलमा जानुहोस्, तपाईँहरूको छिमेकीमा जानुहोस्। चुलो परेको लन्डनमा बस्नुहुन्छ, उहाँको भाग चाहिँ दिइसक्यो, गइसक्यो। मेरो दिदीको आज यहाँ चाहिँ दिदीले चाहिँ दिदीको तर्फबाट चाहिँ लगभग 50,000 जति जम्मा गरेर ल्याउनु भएको मेरो दिदीलाई धेरै धन्यवाद भन्न चाहन्छु। यति भन्दै
ल घामले पोलेको
ल अरूलाई के भन्न चाहनुहुन्छ? खुसी छ होइन?
फेरि पनि पाम भन्न चाहन्छु भन्नु न।
ल धेरै धन्यवाद मेरो आदरणीय दिदीहरू, दाजुहरू, हजुरहरूको सहयोगहरू।
त्यो सक्ने बित्तिकै फेरि पाम भनिदिनु अरू फेरि।
अहिले बिना काममा बाहिर बाहिर नहिँड्नु। तपाईँहरूले गर्दाखेरि तपाईँहरूलाई थाहा छ, तपाईँहरूले गर्दा हामी दुईजना एक दिन एयरपोर्टमा थुनियो। हामी त कामले हिँडेको छ नि होइन, धेरै मान्छे लहर लहर हिँडेको भएर हामी पनि त्यही होला भनेर हामीलाई एयरपोर्टमा नि थुने होइन। हामी त्यहाँ पनि बस्यौँ कि, किनभने उहाँहरूको त्यो नियमलाई हामी सम्मान गर्छौँ कि, किनभने हाम्रो लागि हो त्यो। तपाईँहरूले सम्मान गरिदिएर घर बस्नु भन्न चाहन्छु है तपाईँहरूलाई। ल यति भन्दै माइला–कान्छा हामीहरू बिदा चाहन्छौँ। तपाईँहरू।
काम गर्नुभयो, तपाईँहरूलाई धन्यवाद। सहयोगी दाताहरूलाई होइन, हाम्रो चुलै नजल्नेहरूलाई चुलो जलाइदिनु भयो, तपाईँहरूको उत्तरोत्तर प्रगति होस् भन्न चाहन्छु।
हजुर,
धन्यवाद।
यो पैसा आएको चाहिँ हजुर युकेबाट।
सहयोगी दाता भनिदिनुहोस् तपाईँले।
ओ दिदी, हामी यता सुरु गरेँ, तपाईँ गर्दै गर्नु है त्यता।
हजुर, हुन्छ हुन्छ।
ल धन्यवाद।
लक्ष्मी पुन,
जानु तपाईँ जानु।
शान्ति दिलमय विक,
खाएर कमाएको पैसा हो यो पनि।
रुममाया थापा।
तपाईँ क्या उहाँबाट थोरै थोरै गरेर पठाएको हो बिचराहरू होइन, त्यो जम्मा गरेर तपाईँहरूलाई दिएको हो। यो दिँदाखेरि चाहिँ 17 नम्बर वडाले हामीलाई स्वीकृति दिएन होइन। स्वीकृति दिएको भए अहिले 200 जनाको 200 जनै हाम्रो उहाँ पाउने थियो। मैले भनेको थियो बिरौटोमा नि बाँडिदिन्छु, छोरेपाटोमा नि बाँडिदिन्छु, यहाँ हाम्रो हिमाली टोलमा नि बाँडिदिन्छु भनेको थिएँ होइन। अब मलाई बाँड्न दिएन। अब म सरकारको नियमलाई तोड्न चाहन्न। त्यो भएको भएर अर्को 15, 9, 10 को अध्यक्षहरूले मलाई स्वीकृति दियो कि तपाईँको 40 जना गरेछ भने उहाँहरूको 40 जना हाल्नु पर्यो, अब यताको 30 जना हालेछ भने उताको 30 जना हाल्नु पर्यो। त्यही भएर यो ड्याम यो 17को वडा नम्बर 17 को दाजुभाइ दिदीबहिनीहरूले यो बुझ्नु पर्यो कि तपाईँको वडामा के भइरहेको छ होइन। यो त हाम्रो व्यक्तिगत पैसा तपाईँहरूको दुःखलाई दिएको हो क्या। त्यही भएर तपाईँहरू एकता हुनुहोस्, जानुहोस् वडामा, क्वेसन गर्नुहोस् कि रासन दिनुहोस् कि बाहिरबाट आएको सहयोगहरू बाँड्न दिनुहोस् भन्नुहोस्। यो सेतीको तिरमा हामी 4 जनाले गरेर हामीले लगभग 2.5 लाख पैसा बुझायो क्या त्यो डिसेबलहरूलाई, क्यास बुझायो हिँड्न नसक्नेहरूलाई। तपाईँहरूलाई त अब काम गर्न सकिन्छ होइन, काम गरेर गर्न सकेर काम गर्ने ठाउँ त छैन भने पनि अलिकति आशा त छ नि होइन, बिस्तारामा पल्टेकोहरूको त छैन नि। त्यो भएर उनीहरूलाई चाहिँ क्यास दियो। अनि हामी चाहिँ अहिले हामी दुईजनाको लागि दुईवटा पुलिसको भ्यानहरू चलिराखेको छ, हाम्रो पछाडि हेरिराखेको छ कि हामीले सरकार विरुद्ध काम गर्यो भनेर,
तिमीहरूलाई राहत दियो भनेर।
तपाईँहरूलाई राहत दियो भनेर हाम्रो पछाडि 17 नम्बर वडाबाट हाम्रो पछाडि भ्यान पुलिस लगाइराखेको छ। त्यो भएर तपाईँहरूले बुझ्नु पर्यो, सरकारले दिएन सरकारले दिएन नभन्नुहोस्। सरकारले नदिएको होइन, बिचमा बिचौलियाहरूले गर्दा यस्तो भएको हो। सुन्नुभयो? पटक पटक त्यस्ता नेता जब चुनाव आउँछ नि त्यो बेलामा तपाईँहरूले बुझ्नुपर्छ कुन चाहिँ नेतालाई पठायो भने तपाईँहरूको हेर्छ भनेर। अहिलेको स्थिति हेर्नुहोस्, हामीलाई थाहा छैन त्यहाँ के छ, तर तपाईँहरूलाई थाहा छ नि होइन, कुन सरकार हो भन्ने तपाईँहरूलाई थाहा छ, हामीलाई थाहा छैन। हामीहरूले बुझ्नुहोस्। सुन्नुभयो? गरेको चाहिँ होइन के, यसरी देखायो भने अरूले फेरि दिन्छ अनि फेरि बाँड्न पाउँछ। यसरी देखाएन भने कसले नि दिँदैन, अनि के बाँड्ने? मन आउँछ क्या, नराम्रो मान्छेको त आउँदैन के अरे होइन, राम्रो मान्छेहरूको मन आउँछ, ए यस्तो रहेछ हामीले नि दिउँ न भन्ने आउँछ, अनि हामी बाँड्न पाउँछ कि। हामीले सक्दैन कि, हामी त एउटा माध्यम मात्रै हो। त्यो भएर अहिले यसरी घाममा यसरी टन्टलापुरामा राख्दाखेरि तपाईँहरू गाह्रो नमान्नुहोस्, हाम्रो इज्जतको धजिया उडायो नभन्नुहोस्। किन आँटा नि लिन गयो नि होइन, जाँदाखेरि 15-15 हजार रुपियाँ रहेछ अरे क्या। त्यो गर्दाखेरि जो बेसरी निम्न छ उसले पायो क्या, धनी त लिन जान्न नि 1 किलो आँटा होइन। त्यो भएर त्यो बुझ्न पर्यो कि। त्यही भएर जसलाई जरुरी छ उहाँहरू त यहाँ आउनुहुन्छ नि, जरुरी छैन भने यो यहाँ राखेर यहाँ मान्छेहरू आ आ गरिराखेछ, नाम लेखेर यसरी हामीलाई टटाउने हो र? हाम्रो लागि तपाईँहरू हो कि तपाईँहरूको लागि हामी आएको, यो बुझ्न पर्यो क्या। अब उनीहरूलाई कुराएर राख्ने यत्रो 100 जना।
सम्पूर्णलाई नमस्कार।
दाइ।
हजुर नमस्ते, म चाहिँ छबिना राई, म्याग्दी घर हो। अहिले हाल यहाँ पोखरामा, पोखरा 17 भाडामा बसेको छु। अहिले लकडाउनले गर्दाखेरि अब काम भएन, त्यत्तिकै बसिरहेको छ। 10 महिनाको बाबु हुनुहुन्छ मेरो, त्यो घरमै छोडेर आएको छु। यहाँनिर एउटा आमाले रात हिजो लेखाइदिन्छु म, खानै भएन भनेर आमाले गरिदिनु, नाम लेखाइदिनु भयो। अनि त्यसपछि अहिले रात दिन आएको छु। धेरै धेरै धन्यवाद हजुरहरूलाई। दुःख परेको बेलामा यति भए पनि 10-15 दिन भए पनि अलिकति खाना लाउनु भयो भनेर खुसी भएछु। धेरै धेरै धन्यवाद हजुरहरूलाई, त्यही भन्न चाहन्छु। फेरि पनि यस्तै सहयोग गर्दै जानु होला। हामी जस्तै दुःखी गरिबहरूलाई हेल्प गर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई।
भन्नुहोस्।
मेरो गोर्खा पल्टार घर, मेरो यहाँ कोही छैन। दिपक कार्की हो सर।
घर कहाँ हो?
गोर्खा पालुङटार बाबुराम भट्टसँगै हो म।
ए, यहाँ के गर्नुहुन्छ?
यहाँ काममा आएको थिएँ, कोही पनि भएन यहाँ, कोही साथी छैन।
के काम गर्थ्यो? के काम गर्नुहुन्थ्यो? हात के भयो?
हात पानीमा चिप लडेँ हजुर म।
ए
क्रेक भयो।
ए, दाताहरूलाई के भन्नुहुन्छ कि?
के होस्, धन्यवाद भनेर भन्नुहोस्। धन्यवाद सर।
अब हामीले दिन तोक्छ अनि लिन आउनु हो है। उहाँ दिदीलाई बहिनीलाई भन्छु।
हजुरको नाम के भयो?
म टोपबहादुर थापा।
हजुर, अहिलेसम्म तपाईँहरूले कति राहत बाँड्नुभयो?
अहिलेसम्म चाहिँ हाम्रो यो माइला कान्छाको अभियन्ताहरूले त धेरै बाँड्नुभयो होइन, तर चाहिँ म लागेको थिएन। यहीँ माइला कान्छाहरूले चाहिँ भन्नुभयो यहाँ पनि बाँड्नु पर्यो, तपाईँहरूको वडामा के छ दाइ कसो छ भनेर चाहिँ उहाँहरूले चाहिँ यहाँ सोधपुछ गर्नुभयो। ल हुन्छ त, हामीले चाहिँ सहयोग गरेर चाहिँ यहाँ 15 नम्बर वडाको गरिब जनताहरूले चाहिँ राहत पाउँछन् भनेदेखि होइन, हामीले चाहिँ अलिकति सहयोग गरेर के बिग्रिन्छ र भनेर चाहिँ यहाँ हाम्रो 15 नम्बरको वडा अध्यक्ष श्री चाहिँ प्रकाश पौडेलज्यूसँग पर्मिसन लिइयो। यहाँ यो मितेरी गाउँ टोल विकास संस्थाको अध्यक्ष मनमाया गुरुङसँग चाहिँ पर्मिसन लिइयो। लिएर चाहिँ हाम्रा वडाका चाहिँ अलिकति चाहिँ निम्न स्तरको व्यक्तिहरूलाई छनौट गरेर चाहिँ उहाँहरूलाई बोलाएर चाहिँ आज चाहिँ यो 17 नम्बर वडा र 10 नम्बर वडा 15 नम्बर वडा गरेर चाहिँ 70-80 जनालाई चाहिँ राहत यहाँहरूले वितरण गर्नुभयो। र म सम्पूर्ण जनप्रतिनिधिहरूलाई मैले के भन्न चाहन्छु भने होइन, तपाईँहरूले गरिराख्नु भएको छ, राहत बाँडिराख्नु भएको छ, सरकारले दिइराख्नु भएको छ, फेरि पनि चाहिँ केही यस्ता छुटपुट भएकाहरूले चाहिँ यसरी चाहिँ दुखेसो पोख्न आउँदाखेरि यसरी व्यक्तिगत सहयोगी हातहरूले चाहिँ सहयोग गर्दाखेरि उहाँहरूलाई चाहिँ रोकटोक चाहिँ नगरिदिउँ, बाँड्न दिउँ होइन। अगर चाहिँ उहाँ बाहिरबाट सहयोग आएर चाहिँ हाम्रा जनताहरूले चाहिँ खान पाउँछन् भनेदेखि चाहिँ हामीले किन रुकावट डाल्ने? जस्तो कि हाम्रो चाहिँ वडाको चाहिँ वडा अध्यक्षज्यूले पर्मिसन दिनुभयो, मैले उहाँलाई पनि चाहिँ मेरो व्यक्तिगत तर्फबाट र आज यहाँ सम्पूर्ण राहत चाहिँ लिनुभएकाहरूको तर्फबाट उहाँलाई पनि चाहिँ मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै त्यस्तै गरेर यो मितेरी टोलको चाहिँ अध्यक्ष मनमाया गुरुङज्यूलाई पनि उहाँले पर्मिसन दिएकोमा उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। यति भन्दै मेरो र चाहिँ जुन चाहिँ यो हाम्रो अभियन्ता चाहिँ माइला कान्छा अभियान हुनुहुन्छ बहिनीहरू, उहाँहरूलाई चाहिँ म मेरो व्यक्तिगत तर्फबाट र चाहिँ आज यो चाहिँ राहत ग्रहण गर्नुभएका भाइ बहिनीहरूको तर्फबाट उहाँहरूलाई चाहिँ मैले मुरी मुरी धन्यवाद दिन चाहेँ। र म चाहिँ श्री पशुपतिनाथसँग म के निवेदन गर्न चाहन्छु भने फेरि पनि उहाँहरूलाई चाहिँ यसरी चाहिँ राहत वितरण गर्ने शक्ति प्रदान होस्, उहाँहरूको सहयोगी हातहरूले चाहिँ उहाँहरूलाई सहयोग गरून्, अन्य अन्य ठाउँबाट पनि फेरि फेरि पनि यसरी नै चाहिँ राहत बाँड्न चाहिँ उहाँहरूले पाउन् भन्न चाहन्छु। धन्यवाद। र साथसाथै म के पनि भन्न चाहन्छु भने जुन चाहिँ युकेमा चाहिँ बसोबास गर्नुभएको हाम्रो दाजुभाइ बुवा मुवा दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ दुःख कष्ट गरेर चाहिँ कमाएर चाहिँ थोपा थोपा चाहिँ जम्मा गरेर जुन हाम्रो यो नेपालको जनतालाई यो आपद विपद परेको बेलामा चाहिँ कसैको पनि चुलो ननिभोस्, दुःख नपरोस्, हामीले मात्रै खाएर हामीले मात्रै रमाएर चाहिँ हुँदैन, हाम्रा भाइ बहिनी हाम्रो जनताहरूले पनि चाहिँ खानुपर्छ, रमाउनुपर्छ भन्ने उहाँहरूको सोच भएर उहाँहरूले चाहिँ यसरी सहयोग गरेर चाहिँ गर्नुभयो। त्यसले गर्दाखेरि म उहाँहरू सहयोगी हातहरूलाई पनि मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु र भगवान्सँग प्रार्थना गर्दछु उहाँहरूको उत्तरोत्तर प्रगति होस्। यसरी नै चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्ने चाहिँ उहाँहरूलाई चाहिँ मौका चाहिँ सहयोग गर्ने चाहिँ बल प्राप्त होस् भन्न चाहन्छु। धन्यवाद।
भन्नुहोस्।
नमस्ते, मेरो नाम मनमाया गुरुङ, म मितिरी टोल विकास संस्थाको अध्यक्ष। अनि अहिले यो लकडाउनको बेलामा हाम्रो वडाबाट नि पाएको थियो 17जनालाई हाम्रो वडाबाट, अनि हामी व्यक्तिगत पनि 12जनालाई वितरण गर्यो। अनि अहिले चाहिँ यहाँ युकेबाट दिदीहरूले सहयोग गर्नु भएर माइला कान्छा के संस्था भन्नुभएको छ, उहाँहरूले सहयोग गरेर म चाहिँ यसो दिदीहरूलाई सहयोग गर्न आएको हो। धन्यवाद।
ल तपाईँहरूलाई धेरै कुराएँ, घाममा टटाइदियो। यो नाउनी मास्क तपाईँहरूलाई मैले उस गरिदिन्छु अब।
सम्पूर्णलाई नमस्कार।
त्यो बहिनीहरूको क्यान्सल गरेको हो, अहिले पछि दिने है।
शान्तिमय विक।
एउटै स्टाइल, एउटै स्टाइल।
नाम
मेरो नाम शान्तिमाया विक।
अलिक ठुलो अलिक भन्नुहोस्।
लक्ष्मी पुन आयो होइन, लक्ष्मी पुन आयो होइन।
शान्तिमाया विक हो।
घर कहाँ हो नि?
घर मेरो स्याङ्जा,
स्याङ्जा कुन ठाउँ?
स्याङ्जा यता कोल्मातिर।
ए हो, मेरो नि स्याङ्जै हो कि। अनि यहाँ के गर्नुहुन्छ?
15 नम्बर वडाको रामबहादुर गुरुङ आउनुहुन्छ?
अलिक सुनेन।
व्यापार गर्छु,
के गर्थ्यो?
15 नम्बर वडाको रामबहादुर गुरुङ।
हजुर?
तरकारीहरूको।
ए अहिले त अब मन्डी बन्द छ है, धेरै समस्या भएको छ होइन?
हजुर, अहिले बन्द छ, समस्या छ, दुईवटा केटाकेटी छन्।
ए बुढा के गर्छ त?
बुढा नि ज्यामी काम गर्नुहुन्छ,
ए ज्यामी भन्नाले?
घरको काम।
ए अनि कहाँ बस्छौ यहाँ अहिले?
यहाँ नयाँ गाउँ।
नयाँ गाउँमा? ए ल ल। अनि खास आफूलाई के चाहिएको हो? के को समस्या भइरहेको छ?
मलाई के गर्ने, दुईवटा छोराछोरी छन्, बुढा हुनुहुन्छ यहीँ। अब राजको समस्या
यो टोलको सुमित्रा विक पनि आउनुभयो, दुर्गा पनि आउनुभयो होइन।
ए अलि
भएर आएको हजुर।
ए अनि यो तपाईँहरूलाई यो राहत वितरण गरेको दाताहरूलाई के भन्नुहुन्छ कि? ए के ल ल रेकर्ड।
भन्छु हजुर, धन्यवाद भन्छु हजुर।
मेरो नाम प्रकाश परियार हो। म देमसाली बस्छु। कपडा सिलाउने काम गर्छु अर्काको पसलमा। अनि हजुरहरूलाई धन्यवाद छ कि हजुरले सबैजनालाई राज दिनुभयो। राज दिनुभएकोमा अब समस्या भनेको अब हामी अब पीडितहरू, गरिब पीडितहरूलाई तपाईँहरूले राज दिनुभएकोमा धन्यवाद।
हजुरको नाम? तपाईँको नाम?
मेरो नाम भीमबहादुर।
हजुर?
भीमबहादुर।
ए यहाँ कहाँ बस्नुहुन्छ?
तल फुलबारी होटेल मुनिबाट।
ए के काम गर्नुहुन्थ्यो?
काम त उही काम गरेर खाने हो सर, अब काम गरेर खाने हो फेरि अब यस्तो बन्द भएको भए काम गरेर खान।
ए कति छन् परिवार?
हामी चार परिवार छ।
श्रीमान के गर्नुहुन्छ?
श्रीमान अब काम गर्ने हो फेरि अब यस्तो बन्द भएको भए अब हामीलाई त कामै गरेर खाने मान्छेलाई त कामै चाहियो थियो, काम गरेर खानु पायो हामीलाई सर।
ए ए
अनि यस्तो बन्द भएको भए के खाने हो, के गरेर छोराछोरी पाल्ने हो, के गरेर बच्चाहरू गर्ने पाल्ने हो, के गरेर पढाउने हो भन्ने लाग्यो।
ए अनि तपाईँले राहत अरू ठाउँबाट पाउनुभयो वडाबाट?
पायो सर, अस्ति नै पायो, दुईचोटि पायो, दुईचोटि पायो।
ए कति दियो त्यो? हजुर? ए के पाउनुभयो?
चामल पायो, दाल मसला पायो।
ए ए अनि यहाँ दाताहरूलाई के भन्नुहुन्छ?
के गर्ने दाइ खै धन्यवाद नि अब यो पाएको, अब भोकै मर्न लागि थियो, धन्यवाद भयो अब तपाईँहरूलाई। अब के गर्ने, अब काम गर्न नपाउने, अब के खाने हो कसो गर्ने हो भन्ने भयो थियो, अब धन्यवाद भयो तपाईँहरूलाई।
कोलो मोलो गरेर नबस्नु।
गोर्खाली मन डराउँदैन भन्छ पक्कै रहेछ।
15 नम्बर वडाको म छु मैले अध्यक्षज्यूलाई खबर गरिसकेँ।
नाम भएको मात्रै बस्नु है त्यहाँ प्लिज।
नाम बोलाउँदै त्यहाँ पठाउँदै हेर्नु नि तपाईँले।
होइन
विनिता नेपाली।
यहाँ विष्णु काजी दाइ
वडामै बोलाउनु।
राम
नाम बोलाएर त्यहाँ जाऊ भन्नु न।
अस्मिता मगर।